हमाल दाइले सुरु गर्यो, औ भन्छ चाहिँ रुख ढाल्ने।
हमाल दाइ पहिला यो त यो सुतेको चाहिँ काट्नु न। कुन? पहिला यो।
यो पाइप जाल नि, पाइप पाइप पाइप। ल ल हात चाहिँ करिबन भने चाहिँ बाँस काट्न हामी जाँदैछौँ। हमाल दाइ हुनुहुन्छ, बन्चोर बोकेको छ, हमाल दाईहरू उर्लिँदैछ। अब हामी चाहिँ बाँस काट्न जान्छौँ। बाँस टेका तलबाट चाहिँ पठाएन, बाँस काट्न जानुपर्ने भयो।
गाडी जाने ठाउँमा खाइरहेको छ है।
हजुर, यहाँ गाउँमा चाहिँ फेरि हिजो मान्छे बितेको थियो, आज चाहिँ मान्छे गाड्ने भनेर हामी 10-11 बजीसम्म चाहिँ काम गर्नु मिल्दैन भन्ने चाहिँ घरबेटी दाइले भन्यो। त्यो भएर चाहिँ हामी चाहिँ बाँस काट्नलाई हामी जाँदैछौँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। यो डाँडा कटेर चाहिँ यता आएको थिएन, अस्ति एक दिन धान बोक्न आएको थियो घरबेटी दाइको, त्यहाँबाट चाहिँ आएको थिएन, आज जाँदैछ। अब यो जाडो महिना के अरे पानी पऱ्यो भने यो डाँडा डाँडामा पुरै हिउँ परेर आउँछ है।
पर्छ नि उता जानु पर्छ।
त्यो टुपटुपमा पुरा आउँछ।
हेर न, रुख पनि छैन, केही पनि छैन हेर्नु हात।
त्यो चिसोले। तर हिउँ पऱ्यो भने त हमाल दाइ त भाग्छ होला यार।
ऊ हिमाल ऊ
ऊ गणेश हिमाल।
सिरान हिमालको माथि।
यो चाहिँ गणेश हिमाल यहाँ देखिरहेछ। यहाँनिर चाहिँ झाटलाङ भन्ने ठाउँको चाहिँ पहिरो त्यहाँ देखियो। हाम्रो घरबेटी दाइको चाहिँ जग्गाहरू यहाँनिर छ, खेत।
तर यतिबाट काटेर तानेर आउनु त आउनु त।
यो तान्नुपर्छ माथि।
त्यतै ढल्किएको ढलेको। उता ढलेको चाहिँ त्यो तार लान्छ।
उता ढल्यो नि यता डोरी लाएर तान्यो भने चाहिँ यो माथिबाट आउँछ कि माथिपट्टि ढल्छ।
यतै आउँछ। दार्जिलिङ।
यो चाहिँ कता जाने बाटो हो यो?
यो
ए ए ए ए स्वास्थ्य चौकी जाने बाटो हो यो।
चौकी जाने बाटो यो। यो चाहिँ ऊ भइहाल्यो टावर, हामी यता यता आएको बाटो, रिजेक्ट यता तागिबाङ भने यो बाटो यहाँबाट।
ए ए ल गाइस, हामी चाहिँ के के भन्ने ठाउँतिर आइपुग्यो। हामीलाई यहाँ लोकेसनको थाहा छैन, बाँस काट्न भनेर जाँदैछौँ। यता पनि घर रहेछ। ल गाइस, यो यहाँबाट री
तागिबाङ टावर भनेको त हामी आएको बाटो भइहाल्यो नि।
तावल
रिजेक्ट जाने बाटो यो।
रिचे तल जाने छ, री माथि जाने हो। यो माथितिर चाहिँ ठुलै गाउँ छ भन्ने कुराहरू सुन्छ होइन। हामी चाहिँ यहाँ आइपुग्यो। त्यो घरबेटी दाइको गोठ चाहिँ ऊ तल हो। ल यहाँ घरबेटी दिदी पनि देखियो। ल दिदी, घरबेटी दिदी यहाँ हुनुहुन्छ। ल के बाँस काट्न धेरै टाढै हो? ओहो, म त आएकै छैन होइन। यहाँ पहिरो पनि देखिरहेछ है, ऊ यहाँनिर पहिरो छ। अहिले चाहिँ यो घामको छायाले चाहिँ देखिँदैन होइन। यहाँ घरबेटी दाइको गोठ चाहिँ यो तल भयो, यहाँ तल छ। यो हामी के भन्ने ठाउँतिर आयो, दुन्द्रे खोला भन्ने कता पर्छ? ए पारीपट्टि हो। ए
उता उँधो पो भयो त,
ए माथिले चाहिँ तल, तललाई चाहिँ माथि, उल्टो भयो नि त त्यो कुरो त, त्यो त मिलेन नि त नि।
तल माथि उल्टो गर्दो रहेछ।
तललाई माथि, माथिलाई तल।
माथिलाई हामीले फेराङ भन्छौँ,
फेराङ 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 तललाई त्र्याङ।
माथिकोलाई फेराङ भन्छ, तललाई तेराङ भन्छ।
अब
यो सबै पहिला खेतीपाती गरेको बाँस भनेको यस्तै खाले बाँस होला नि, होइन नि?
होइन, यो होइन होला, अर्कै मोटो खालको बाँस होला ठुलो। पहिला यो बारीहरू चाहिँ सबै खेती गर्थ्यो, अब खेती गर्न छोड्यो होइन।
सबै खेती गर्थ्यो, छोड्यो नि, यतै भइसक्यो नि
अब छोडेपछि के उम्रिन्छ? जङ्गल हुने।
जङ्गल।
अब यस्तै रुख, उतिसको रुख पाती अनेक थोक जङ्गल हुने। अब पहिला पो मान्छेहरू मेहनती थियो, खट्थ्यो, गर्थ्यो। अब अहिले त मेहनत किन गर्नु पर्यो?
अस्ति पहिला सुरुमा हालेको सिमल चाहिँ यता
ए त्यो पो हो। ए यहाँ काटेको छ है। अब यहीँ रहेछ गाइस। अस्ति हामी त्यो सिमल ढालेर चाहिँ त्यो हस्पिटलको लागि काट्न पुगेर चाहिँ यहाँ काटेर यहाँबाट बोकेको रहेछ दाइहरूले। अब हामी चाहिँ यहाँ बाँस काट्ने भनेर हामी निकै नै लगभग 1 किलोमिटर बाटो आउनु लागिसक्यो।
यही हो बाँस, यही कुनामा
बाँसको झङ यता कुनामा छ। ए
यहाँ माथि यही हो।
यहाँ पनि लडा रहेछ। ल करिबन करिबन गाइस। अब ए यहाँ पनि हो, यहाँ पनि काटेर रहेछ यी रुख त।
काट्यो उता जानु
यो माथि पनि काटेर अनि सबै यहाँ लडाएर तल बाटोमा यहाँ राखेर चिर्या रहेछ। यो बाकल पनि यहीँ छोडेको रहेछ।
यही हो बाँस।
यो बाकलहरू पनि लिपस्टिक निस्किन्थ्यो नि, लिपस्टिक किन ननिकाल्दै यार, लिपस्टिक हुने त कोही त।
हुन्थ्यो नि, खै निकालेन।
यो बाकल पनि बोक्यो भए त साइड बाटोलाई हुन्थ्यो नि। ल गाइस, बाँसको झङ चाहिँ यहाँ छ। यही हो
यहाँबाट चढ्दै चढ्दै जानु पऱ्यो।
बाँस चाहिँ खम्बा जस्तो रहेछ, तर पातलो छ है यो बाँस चाहिँ, पातलो छ, मोटो छैन, पातलो खालको बाँस हो।
वन ओ कफी ल्याइदियो वनमा,
यो कफीको बोट पनि रहेछ गाइस यहाँनिर।
वनमा कफीको बोट।
बारी रहेछ नि त, पहिला बारी रहेछ, खेती गर्न छोडेको। यो रुन्चेत जाने बाटो होइन? रुन्चेत जाने बाटो यो। ए अब हामी चाहिँ यहाँ बाँस काट्नलाई यहाँ माथि उकालो जाँदैछ, दाइहरू दुइटा जाँदैछ, म पनि यहीँबाट जाने हो।
अब फेरि नगाई होइन, अब अहिले जङ्गल
अब उकालो लागि 11 बजीसम्म काट्ने हो बाँस, त्यहाँबाट
दिउँसो उतै
दिउँसो उतै हो।
गाडीमा हो।
जङ्गल जङ्गलमा हामी के खोज्दैछौँ गाइस भनेपछि हामी बाँस खोज्दैछौँ यहाँ।
हेर्न कफी कफी फलेको कफी
यो बारी पहिला पहिला खेती गर्थ्यो, अहिले खेती गर्न छोड्यो, सबै कफीको बोट रोपेछ, उतिसको जङ्गल भएको छ। अहिले मान्छेले किन दुःख गर्थ्यो। यी मल राखिदिएको रहेछ यो कफी बोट है। अब हामी चाहिँ यो पनि यहाँ पनि सानो सानो बिरुवा रहेछ कफीको बोट। यहाँ पहिला खेती गर्ने ठाउँमा अहिले कफी।
काठ त भित्रभित्र लुकेर रहेछ, त्यो झुक्दै निकाल्ने हो त।
ओहो बाँस त यस्तो छ,
हामी बर्बाद भयो नि, हामीले खुकुरी ल्याएन। यो हामी टाढाहरू फाल्नु पर्ने पहिला।
खुकुरी नै छैन। घरि दायो खुकुरी बेड फुक्ल्या थियो,
मेरोमा थियो यता त्यो ठुलो छ फेरि चलाउनै नसक्ने,
त्यो त ठुलो त कामै लागेन,
यो सुइदोले पोल्दैन के हो? हजुर, सुइदोले पोल्दैन क्या तपाईँलाई?
पोल्छ।
यस्तो कुरो
ल गाइस यो अर्कानी सिस्नो त दामी रहेछ यार, यता सिस्नो त एकदम राम्रो रहेछ नि यहाँ।
होइन बानी भएर हो।
कस्तो बाहना आयो कि सिस्नो पनि।
विदेशीले भन्छ अरे कि नेपालको चाहिँ त्यो घाँसले पनि पोल्दो रहेछ भन्छ।
घाँसले पनि पोल्दो रहेछ भने विदेशीले।
सिस्नो भनेर थाहा हुँदैन, समाउनु गयो होला त्यहाँदेखि घाँसले पनि पोल्यो भनेर भन्छ है।
घाँसले पनि पोल्यो। नेपालमा सिस्नो भन्छ, अब विदेशीले त्यो घाँसदेखि होला झ्यापै समायो पोलिहाल्यो।
लु बाँस यसो छ के कसरी गर्ने?
बाँस चाहिँ तल तलको त मोटै होला, माथि माथिको चाहिँ पातलो छ।
पातलो छ यो त पातले खाले बाँस हो।
यो बाँस चाहिँ पातलो खालको बाँस हो। यो पानीको पाइप पनि लगाएर रहेछ।
यसले जगाउ भन्दै बुढोले यो पाइपलाई चाहिँ पाइप हाल्न भन्ने।
कुन चाहिँ पाइपलाई अब कतापट्टि जगाउनु त? ऊ यताको ढाल्नु पऱ्यो, ऊ अड्किन्छ।
अब सबै यतापट्टि हो।
तान्न त यहीँ पनि तान्न सक्छ, पाइप चुडाउन भने त
उयो यो ढाल्ने प्लित्तै यता आउँछ, अब मेसिनसँग ढाल्दै जाने अब।
अब अहिले मेसिनसँग काट्ने हो।
ल हामी चाहिँ अब जाइ खानु पऱ्यो गाइस। हिजो चाहिँ ठोकठाक गरेको थियो, आज त बाँस काट्नेमा पऱ्यो। बाँस चाहिँ यही हो।
बाँस काट्दा चाहिँ विचार गरेर काट्नुपर्छ है। पहिला छुट्न सक्ने सक्ने काट्ने हो बाँस। पहिला सुरुमा ऊ यही काट्नुपर्छ, ऊ यो छुट्न सक्छ, त्यसपछि गएर ऊ यो सक्छ, यो छेउको यो यता आउँछ।
आज हमाल दाइले पुरा बाँस चेकिङ गर्दैछ, कुन निकाल्नु मिल्छ कुन निकाल्नु मिल्दैन भनेर। यता यहाँको दाइ हुनुहुन्छ।
छिपेको बाँसहरू थुप्रै हुन्छ।
यहाँ काट्यो, यहाँबाट काट्यो भने मेसेज त आउँछ, मेसेज हुन्छ।
बिहान त जाडो भएको थियो, अहिले त गर्मी हो गाइस, यस्तो घाम लागिरहेछ। ल हमाल दाइले सुरु गर्यो, औ भन्छ है रुख ढाल्ने।
हमाल दाइ पहिला यो त यो सुतेको चाहिँ काट्नु न, पहिला यो
कुन
यो पाइप जाल नि, पाइप पाइप पाइप।
काट्ने
ल ल यो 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 फाल्ने, यो फालेपछि यतै आउँछ।
पहिला यो फाल्नु, त्यसपछि यो त्यो के फाल्नुपर्छ।
ढाल्यो ढाल्यो ढाल्यो। हमाल दाइले ठोक्यो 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 गयो।
अब पहिला त कसरी झोकाउनु त, अब गएछ अब कसरी झोकाउनु त, तान्नु भने पो तान्नु।
त्यस्तो खासै त ऊ हुँदैन, अलिकति लड्काउने काट्दाखेरि मिल्छ। अब माथिबाट हान्नु, अब यहाँबाट बाँस काटेर तल फाल्नुपर्छ सबै। ल एउटा रेडी भयो। ल जोड गर्यो जोड गर्यो, खतम पारिहाल्यो नि। अब आउँदैन भने हो नि मैले। अब माथि टुप्पो बटाएर कहाँबाट यी उता लानु पर्यो, उता लाग्यो भने आउँछ, यता आउँदै आउँदैन नि।
त्यो चिलाउने मार्के के हो?
यता लानु पर्यो, माथि आँखामा अल्झ्यो कि, आँखामा अल्झेपछि त गाह्रो हुन्छ नि। जोड गरे मलाई माथि ऊ आँखामा अड्केर हेर्नु बाङ्गो भएको, कहाँबाट आउँछ अब, आउँदै आउँदैन नि।
नआए छोडिदिनु।
खोइ आँखामा अड्क्यो क्या। 50 60 60 70वटा जति त टेका निकाल्यो होला बाँसको है। एउटा बाँस चाहिँ यहाँ तान्न नसकेर छोडिराखेको छ काटेर। बाँस तान्दा तान्दा लोद भइसक्यो, थका लागिसक्यो आज। पुरो फरक फुट्दाखेरि यति थका लागेको थिएन, आज बाँस तानेर थका लाग्यो गाइस। आज चाहिँ
6 8 9
30वटा 40वटा जति भयो कि। अब भन्छ फाइनली हामी चाहिँ यति काट्यो बिहान बाँस,
बल्ल 15 भयो,
30-35वटा चाहिँ काट्यो होला, अरू चाहिँ बाँकी काट्नु बाँकी छ।
15 16 17 18 19 20 21 22 23 24 25 26 27
यसले त यो के गर्ने?
काट्दिन त काट्ने हो त्यो काँस, त्यो सकाइ लाने र त्यो के काम थियो, चाहिने काट्ने हो। अनि नभए काटेर 13 फिट जति राखेर काटिदिने। 40 रुपियाँ पुग्यो।
40वटा पुग्यो,
हामी यहाँदेखिबाट माथिबाट यो खोला खोलै यहाँबाट तल बाँस झाऱ्यो काटेर।
30वटा पुग्यो।
अब चाहिँ यहाँ जम्मा गरेर राख्ने हो, त्यसपछि बोक्ने जाने हो। यो त गरौँ सब यसरी।
गरौँ गरौँ
फेद रहेछ नि त यो त।
काठको मुरा उतल्ला पनि गरौँ।
यो यसरी गरौँ छ यो चाहिँ
आजको भने गरौँ कम्तीमा 50 किलो।
50 किलो
आमामा हेर्न
गरौँ।
पानी रहेछ के पानी
पानीले गरौँ होला।
कस्तो
त्यो भित्र पानी कसरी पस्यो होला? ए ऊ त्यो पाल पारेको छ नि त किराले छिरेको पानीभित्र।
पालबाट गयो। हजुर यो बाँसको पानी खानुपर्छ कि के थापेर खानु?
खै अब
आयो भने थापेर खानुपर्छ नि
त्यो मुतुवा पिसाब ओछ्यानमा पिसाब फेर्नेले खाने हो त्यो।
राति।
बच्चाहरूलाई खुवाइदिन्छ नि यो बाँसको पानी,
त्यसले निको पार्छ।
पिसाब रोकिन्छ अरे। राति पिसाब फेर्दैन भन्ने कुरा सुन्थ्यो, हो कि होइन है?
त्यही भन्छ
मैले आज एउटा कुरा थाहा भएन। अहिले रातिमा के अरे पिसा बिस्तारमा बच्चाहरू पिसा फेऱ्यो भने यो खुवाइदिनु
पानी खुवाइदिन्छ भन्छ क्या।
बाँसको पानी।
हमाल दाइ छुट्यायो, म त्यहाँ छुट्यायो, अब दाइले छुट्याउनु भएको छ।
बुढोलाई यो छुट्याइदिने, बुढोलाई नि बुढो चाहिँ गरेको पार्ने हो,
म त घरमै पाउने हो, यता घरमै पाउने हो।
गर्ने भयो नि। ल ठिक छ,
यति त अब के लौरा जस्तो पनि के पाउने हो।
ल ठिक छ।
हामी चाहिँ यहाँ उतापट्टि ग्राउन्ड छ अरे, त्यो ग्राउन्डबाट यसो हामी हेर्न जान लागिरहेछौँ।
4 त पर्छ नि, 4 3 महिना 4 महिना पर्छ।
अब यो एकछिन बाँस काटेर हामी चाहिँ त्यहाँ यसै हेरेर अनि फर्केर आएर चाहिँ हामी बाँस बोकेर जाने भनेर हामी चाहिँ त्यो गइरहेको छौँ। यो यहाँबाट चाहिँ ग्राउन्ड, अब यो पारी भएको भेगहरू के के देखिन्छ भन्छ होइन, यो ठाउँ चाहिँ के हो थाहा छैन होइन। लगाइछु यो त्यो डाँडाको टुप्पोतिर चाहिँ हिउँ पर्छ अरे होइन, त्यो भएर रुखहरू छैन, पुरा मैदान छ।
बाटो यो बाटो त के दुन्दुरी पुग्छ हो,
अनि
तल दुन्दुरी पुग्छ हो यो बाटो।
यो यता कतै दुन्दरी के के भन्ने ठाउँ रहेछ, यो खोल्चा होइन, खोला रहेछ। आम्मामा डरै लाग्दो रहेछ यार खोल्चा त। पुल पनि कति लामो रहेछ यार, झुलुङ्गे पुल त।
त्यहाँ उ त्यो खोलामा छ नि
यहाँनिर चाहिँ गणेश हिमाल देखिरहेछ है, यस्तो अलिकति गाउँ फेरि ऊ त्यहाँनिर छ। गणेश हिमालको यतापट्टि चाहिँ गाउँ छ। यो के अरे लापाखादिङभन्दा चाहिँ तलको है यो चाहिँ।
हो भने झोलुङ्गे पुल हो त्यो।
यति लामो छ अनि त्यो मान्छे वरपर गर्ने झोलुङ्गे पुल होला कि यो
ए होइन हौ, झलुङ्गी बोल्दाखेरि तल पो छ त गएर पो।
हो,
खै होइन जस्तो लाग्यो मलाई नि,
त्यो त बिजुली तार हो, यो त
बिजुली तार हो।
अलि छोटो छ
तार हो। त्यो माथिल्लो गाउँबाट यो झारलाङ ल्याउने के तार हो कि यो ल्यान हो, ल्यान तार हो।
ए
झलुङ्गी पुल त तल छ,
झारलाङ भने कता पर्छ?
ऊ उता
झारलाङ यो पारि
ए यो रहेछ गाइस, ऊ झारलाङ चाहिँ यो गणेश हिमालको यतापट्टि साइडमा रहेछ झारलाङ।
ऊ गणेश हिमाल त यता पर्छ बुढो,
ऊ त्यो होइन गणेश हिमाल, त्यो चाहिँ के हिमाल हो त्यो?
होइन? गणेश हिमाल ऊ यता पर्छ। खै त्यो चाहिँ सिटान हो, गणेश हिमाल त ऊ यता पर्छ,
ए ए ए
बल बल त गणेश हिमालै पर्छ।
यो साइड पर्छ।
त्यसलाई नि गणेश हिमाललै भनिन्छ होला।
त्यो मेन गणेश हिमाल चाहिँ यता पर्छ कि
झारलाङ यो भएपछि यो पारीले उतापट्टिकोले के भन्छ?
सिङ्गाङ कुरी, यो तलकोलाई सिङ्गाङ, माथिकोलाई कुरी भन्छ।
उयो कुरी
चिम्मुदाङ
ओ त्यो पारीको त्यो पल्लोलाई आगथाली भन्छ, आगथाली गाउँ।
आगथाली। यो तल्लो चाहिँ
यो तलको चाहिँ सिङ्गाङ, त्यो त कुनातिरको चाहिँ क्युङ भन्छ, क्युङ गाउँ, त्यो क्युङ गाउँ भन्छ।
सिङ्गाङ क्यु। उहाँ कुनामा पनि गाउँ रहेछ है। ओहो कस्तो लुकेको के त्यो कुनामा है,
त्यहाँ अझसम्म गाडी पुगेको छैन, गाडी पुगेको छैन।
गाडी अहिलेसम्म पुगेको छैन यस्तो त रहेछ।
गाडी त्यो पल्लो गाउँसम्म पुगेछ, यताको गाउँसम्म।
त्यहाँ बत्ती पुगेको छैन, बत्ती पनि पुगेको छैन होला।
यो किन्दाङ भने, किन्दाङ फेदी भने कता पर्छ?
किन्दाङ तल हो,
किन्ताङ फेरि
यो तल पो हो।
अघि त्यो कुहिरो लागेको छ नि त्यहीँनिरै हो।
ए ए लगाएपछि हामी चाहिँ यहाँ घुम्न आइरहेछौँ यो ठाउँतिर। एकछिन हामी हेर्न आएको है, यो ठाउँतिर कहिले पनि आएको थिएन।
तपाईँको त्यो पहिरो छ नि, त्यो पहिरोको त्यो पल्लो डाँडा र त्यो वल्लो डाँडा त्यस्तै सबै थियो अरे कि।
पहिला पछि
अनि त्यहाँ त ठुलो छ नि त्यो पहिरो, ठुलो छ नि त्यहाँ।
ए खाल्टै
ठुलो छ त्यो पहिरो, ऊ त्यो माथिदेखिको स्वात्तै बग्यो हो नि त।
नेपालको दोस्रो खाल्टो होला त्यो।
हो 50-60 घरै ऊ विस्थापित भएको
ए झारलङको यतापट्टि पहिरो। ए रसुवाबाट चाहिँ सेर्दुङ तिप्लिङसम्म चाहिँ गाडी आउँछ है।
गाडी आउँछ।
यहाँबाट
त्यहाँ। खेती कस्तो राम्रो गरेर हेर्नु नि त्यहाँ कफी
नुवाकोट त यो पछाडि हो, यो डाँडाभन्दा पछाडि
नकट पछाडि
पछाडि।
पछाडि। ए
नकट त्यो
सिङ्ला भन्ने पनि छ यता?
सिङ्ला छ नि, त्यो हिउँ देखिरहेको छ नि, अलि छेउमा पर्छ।
हजुर। ए
हिजो अस्ति यहाँको गाउँले साथीहरू सिङ्ला बास गरेर गयो नि फेरि।
सिङ्ला भने त उता पनि छ, यहाँ पनि रहेछ भने कि।
नुवाकोटको कुन ठाउँ निक्लिन्छ यता गयो भने?
यता गएर घालदाङ हुँदै उता के भन्छ सेप्रू बेसी हुँदै आउँछ नि, त्रिशुली
यहाँ तल पनि घर रहेछ गाइस, यहाँनिर दुईवटा तिनवटा घर होला। यो घर चाहिँ यहाँ चाहिँ फटाफुटो फटाफुटो, जब अलिकति बाक्लो घर भने ऊ त्यहाँनिर रहेछ, त्यहाँ चाहिँ बाक्लो देखियो।
सेप्रू बेसी है,
अनि फेरि उयो त हेर्नु बाक्लो देखियो, अनि ऊ माथि चाहिँ अलिक बाक्लो देखिँदो रहेछ। घर चाहिँ ठाउँ ठाउँमा यस्तो त्यो एउटा गाउँ चाहिँ अलि बिचमा खोल्चामा बिचमा रहेछ होइन।
उयो डाँडाभन्दा उतापट्टि ठुलो गाउँ छ नि, उयो डाँडाभन्दा उता ठुलो गाउँ छ।
कहाँ ठुलो गाउँ छ? के गाउँ, के गाउँ हो र?
ठुलो गाउँ छ, धेरै धेरै बस्ती छ त्यहाँ।
के गाउँहरू त्यो? रुन्चेत, रिचेत।
रिजेक्ट
ए ए ए ए
ऊ त्यहाँबाट त्यो झारबाट आएपछि यो डाँडाबाट अनि सिधै झर्ने बाटो छ, अनि सिधै झर्ने बाटो छ, दुन्दुरे निक्लिन्छ।
अँ अँ
उयो यो मोडमा निक्लिन्छ, यो मोडबाट अनि दुन्दुरे निक्लेर यो बाटो यो 3-4 पल्ट हिँड्छ।
त्यो खोलामा पुल छ कि छैन? तल छ है।
छ पक्की पुल छ नि त गाडी चढ्ने।
ए
पहिरोभन्दा अलि उता नि छ, यता एउटा गाउँ, उतापट्टि उतादेखि यता
अँ
खनाइबस मेन खनाइबस गाउँ बाहुनहरू गाउँ बसेको यही होला होइन?
पाले हो,
बाहुनहरू पनि छ है यहाँ?
छ
ए
यही होला, ऊ यही होला।
अहिले छैन होला, पहिला त।
अहिले त छैन, पहिला हो त।
ओ भनेपछि त
एकचोटि घुम्न जाउँ नि त एक दिन ढल्नु भयो अहिले जाउँ।
ल हुन्छ। अब एउटा एउटा बाँस बोक्ने हो, भात चेप्ने हो, त्यहाँदेखि फ्राई चिर्न थालिहाल्ने।
अनि त्यहाँबाट पलाइतिर खाने
ल फाइनली हामी चाहिँ अब बाँस बोकेर हामी जान लागिरहेछौँ।
पानी अलिकति
एकछिन घुमेर पनि आइयो दाइहरूसँग।
बोतल त लानै पऱ्यो नि होइन? पानी खाने
अब पानी खाने अनि त्यसपछि हिँड्ने।
पानी खाऊ भाइ, ल्याएको पानी कि त फालेर जाने।
अँ